ल बस झर्दैछ तल। ए पुरै चिप्लिरहेको छ यार बस त, अडिन्छ पछाडि चक्काले। मेरो हान्दिनु ल। मुस्ताङ अब हुँदैछ हाम्रो हिउँले हाना हान। हाल्नु हाल्नु हालिदेऊ के? हिँड हालिदेऊ, गाडी हालिदेऊ। पछाडि हेर्न सोल्टे।
भिडियो बनाइदिनु न गोप्रोबाट।
ल यो गाडी पार्किङ अब हामी हाल्दैछौँ है।
मेरो
पख्नु एकछिन, त्यो गाडी पार्किङ हालौँ अनि त्यसपछि के। ओए भयो भयो। ल अब अड्डीमा हामी चाहिँ ल हामी त आइसोले पक्र्नु त ल। ओए ओए
ए यता जाकिन्छ।
पख पख सोल्टी मेरो नि हान्दै त्यसमा।
अहिले बाहिर माथि जाऊँ कि अर्को ठाउँ जाऊँ कि अर्को ठाउँ सजिलो ठाउँ जाऊँ।
ल यहाँ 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 ल यहाँ
सोल्टे कमल सोल्टे यसले हानिदिनुहोस् त।
ल।
हेर्नु त्यो कहाँ गएको छ,
ओहो
सोल्टे
ओ त्यो कहाँ गएको छ,
ल
त्यो भिडियो हानिदिन्छु कि त्यो म बिचरा दुःख गरेर सोल्टी बन्द गर्नु त, त्यो बन्द गर्नु त।
ल रमाइलो भइरहेको छ।
आफ्नो झ्यालसम्म लगाएर
ल हामी अगाडि बढिरहेको छ यात्रामा। ल यहाँ पानी छ, यस्तो छ, गाडी चढ्ने क्रममा छ, पुरै लाइन है। ल यहाँ चाहिँ सब गाडी जाम लागेको छ ल हिउँ परेर। आमामा जाम हो मन्दिरसम्म जाने गाडी यार पुरै। ल माथिसम्म जाम छ यार। ल यो पुरै हाम्रो योपालि ट्रेकिङ हुँदैछ अब मन्दिरमा। हामी 2 किलोमिटर तल गाडी।
या यता यता गाइस, यस्तो आनन्द त कहिले आएको थिएन।
ए ल सही सही सही।
हिमाचल जानु पर्थ्यो यो हिउँ हेर्नलाई।
ल राइट, गाडीको पुरै लाइन छ। ल जता हेरे पनि सेतै सेतो। ओहो चिप्लेला भनेर गाडी त पुरै छोपेछ त यार। हिउँले मन्दिरको दशा झन् के भयो।
यो त होइन हाम्रो गाडी त होइन।
उ त्यहाँबाट चढ्यो हामी। हँ जाऊ जाऊ बढाउ बिस्तारै बिस्तारै। ल बिस्तारै बिस्तारै हामी अगाडि बढ्दैछौँ अब। चिप्लिन त चिप्लिन रहन्छ नि। यहाँ चाहिँ गाडी ग्यारेज रहेछ एउटा। ल तर जुत्ता भिजे पनि बाट एकचोटि सट्ट उठ्नुपर्छ, सुकिहाल्छ यार।
लर्किन्छ है यो।
ल यो चाहिँ लर्किने बाटो छ, एकछिनलाई म रेस्ट अब यहाँ। ल आयो गाइज, ल आयो, म त माथि आइसकेँ।
गाइज जन्नत
बहुत गाह्रो छ यार, वरपर रमाइलो पनि भएको छ, गाह्रो पनि भएको छ।
कसरी नाचे आयो हेर
ल
मन्दिर जानलाई गाडीमा तल पार्किङ राखेर हिँडेको छु मन्दिर जानलाई।
हामीले गाडी चाहिँ यो पार्किङ भन्दा अर्को पार्किङमा राखेको तल। कसलाई अब आफै कस्तो कुरा गर्नु।
हेर्नुहोस्।
ल
ओहो,
ल जाँदैछौँ जाँदैछौँ, माथि बढ्दैछौँ।
गाडी आउन पार्किङ गाडी राखेर हिँडी। यो गाडीहरू गाइस
ल ल हामी माथि माथि लागिरहेका छौँ। हाम्रो स्थान छ। गाडी घोडा झर्न धेरै धौ भइसक्यो, पुरै ऊ छ। यताबाट हिँड न गोविन्द, माथिबाट।
Не, мне не все равно, честно говоря, мне в том.
यसमा लड्किन्छ के,
यसमा लर्किन्छ र
अनि सिसा त हिउँमा लड्किँदैन नि। लड्की ठन्खार गएको चिप्लो सिसा जस्तो लड्किन्न। हिउँ टेकेर हिँड्नुपर्छ, हिउँ टेकेर।
ल माथि जानलाई घोडा।
छोराले
हामीले पनि लठी ल्याउनु पर्ने रहेछ। ए ला, अब यो लगेर जानुपर्छ क्या हो? एडिबी यो पनि चिप्लिन्छ यार।
या गरेर त्यो गिरिप सब गइसकेको छ।
अनि जुत्ता सुईको सुल्टी तपाईँको? यस्तो बरफै बरफ छ यार, यस्तोमा हिँड्नु परिरहेछ। आइस आइस यार। त्यो जाने क्रममा केटाहरू फेरि फोटो खिच्दै है। ल पुरै भिडियो। ए केटा कफी खाने हो र?
भिडियो कलमा आउनुहोस् दाइ, हामी त मुक्तिनाथ दर्शन।
अहिले माथि हामीलाई
न त जाम, हिँड्दै गरौँ कि बढ्दै गरौँ यार। हामी भिडियोमा बोल्दै जाऊँ के, आउनुहोस्।
ए हामी मुक्तिनाथतिर खेलौँ दाइ, पाटैबाट हिउँ खेल्दै खेल्दै यहीँ 1 किलोमिटर खेलेर माथि आयौँ दाइ।
ल हिँड्यौँ हामी खेल्दै। ल ल कति 1.5 किलोमिटर माथि लागिसक्यौँ हामी।
अझै हामीलाई लाग्छ सोल्टी आधा घन्टा, बिस्तारै हिँड्ने है।
अझै आधा घन्टा 1 घन्टा लाग्छ, बिस्तारै जाने, हतार छैन। ल हेर्दै बिस्तारै, ल बिस्तारै बिस्तारै बिस्तारै। ल पुरै हिउँले छपक्कै छोपेको छ, सहरै हिउँले छोपिदिइसक्यो। यहाँ hotel North Pole, hotel North Pole. ल यता पनि होटलै hotel, the hotel the Royal Mustang. होटलहरू त टन्नै रहेछ यार यता पनि। दामी बहुत रमाइलो लागिरहेको छ है गाइस, जिन्दगीमा life time first time experience है यो यस्तो। ल उहाँहरूले हिउँ
बिस्तारै
लोटो लागे। ए
सही टाइममा सही डिसिजन गरेको छौँ। Right time right decision.
ल अहिले केही चाहिँदैन जिजु। जुत्ता त आफै सफा भइगयो गोविन्द, हिजोसम्म फोहोर थिए। जाउँ जाउँ सोल्टी आउनु, अगाडि बढाउँ आउनु।
अगाडि बढाउँ है टोली। अझै 2 किलोमिटर छ अरे मुक्तिनाथ। त्यही भन्दै थियो अघि तल।
तल पो भने यहाँबाट अलिक कम होला नि।
सोल्टी
हजुर ल
सोल्टी ल एउटा भिडियोमा ल हिउँसँग इन्जोयमेन्ट भइरहेछ सोल्टी।
ल मेरो सोल्टीले रमाइलो गर्नुभएको छ।
ल सोल्टी।
ल अब फेरि एकछिन रेस्ट साथीहरू। ल फाइनल्ली हामी चाहिँ आइपुग्यौँ। ल मुक्तिनाथ मन्दिर
मेरोमा त चार्जरै छैन भने त सिएर पसिना आइसक्यो होइन।
गेटमा आइसक्यौँ। ल ओहो ल मन्दिर है यो, माथि जाने। ल यो सोल्टे बा सोल्टी किन माथि गइरहेको त? यसमा आउनु पाए त गजब हुन्थ्यो होला। किन्न परेन, पूजा गर्ने सामग्री नकिन्ने यार कस्तो। अँ भन त।